10 वर्षीय जनयुद्धदेखि एक अर्काका सहयात्री र प्रतिस्पर्धी रहेका पुष्पकमल दाहाल र बाबुराम भट्टराई शान्ति प्रक्रियापछि पनि कहिले सहयात्री त कहिले प्रतिस्पर्धी बन्दै आएका छन्। पहिलो संविधान सभामा माओवादीबाट दुवैजना एक एक पटक प्रधानमन्त्री बनेका थिए। तर समयसँगै पुष्पकमल दाहालले माओवादीको नेतृत्वलाई निरन्तरता दिँदा बाबुराम भट्टराईले नेपाल समाजवादी पार्टी नयाँ शक्तिको नेतृत्व गरिरहेका छन्। माओवादीबाट बाबुराम भट्टराई अलग भएपछि चिसिएको दुई नेताको सम्बन्ध गएको संसदीय निर्वाचनमा तातेको थियो। राजनीतिक जीवनको महत्त्वपूर्ण समयसँगै बिताएका दुई नेताले जीवनको उत्तरार्धमा पनि एउटै पार्टीमा बस्ने प्रयास पनि गरेका थिए। सम्बन्ध सुधारका लागि बाबुराम भट्टराईले आफूले निरन्तर जित्दै आएको गोर्खा क्षेत्र नम्बर 2 मा पुष्पकमल दाहाललाई सहयोग गरेर गत निर्वाचनदेखि तुस मेटाउने कोसिस गरेका थिए। गोर्खामा बाबुराम भट्टराईको साथ पाएका पुष्पकमल दाहालले सहजै निर्वाचन पनि जितेका थिए भने सोही निर्वाचनले उनलाई तेस्रो पटक प्रधानमन्त्री बन्ने ढोका समेत खोलिदिएको थियो। तर पुष्पकमल दाहालले बाबुराम भट्टराईलाई बाइपास गरेर गठन गरेको समाजवादी मोर्चा र बाबुरामलाई एक्ल्याउने रणनीतिमा नेपाल समाजवादीका महेन्द्र राय यादव समूहसँग पार्टी एकीकरण गर्ने निर्णयपछि उनीहरूबीचको सम्बन्ध फेरि चिसिएको छ। विगतमा जे जस्तो भए पनि सबै तिता कुरालाई भुलेर समाजवादको लक्ष्य तय गर्ने योजना बनाएका उनीहरूको सम्बन्ध 1.5 वर्षदेखि सुधार हुन सकेको छैन। माओवादी घटकहरू विभिन्न समूहमा विभाजित हुँदा लगातार संसदीय सिट गुमाइरहेका माओवादी अध्यक्ष पुष्पकमल दाहालले फेरि पुरानो शक्ति फर्क्याउने उद्देश्यले पूर्व माओवादीहरूको एकतालाई जोड दिइरहेका छन्।
र सबै कम्युनिस्ट क्रान्तिकारीहरू एक हुनुपर्छ भन्ने कुरा गर्नुभएको छ। म उहाँलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु र आफ्नो तर्फबाट पार्टी एकताको लागि सम्पूर्ण काम पूरा गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। उहाँले यो पनि भन्नुभयो, हामी एकताबद्ध भएर 64मा त हामी पुर्याएरै छोड्छौँ माओवादी आन्दोलनलाई भन्नुभयो। म त्यसको लागि पनि विप्लवजीलाई धन्यवाद भन्न चाहन्छु र मैले नेतृत्वको हैसियतले आफ्नो ठाउँबाट गर्नुपर्ने सबै काम 84लाई 64मा फर्काउनको लागि गर्ने संकल्प मैले प्रतिनिधि सभामा विश्वासको मत लिँदै गर्दा मैले घोषणा गरिसकेको छु। एउटा नयाँ मोड, नेपाली क्रान्तिको इतिहासमा नयाँ मोड दिने गरी अगाडि बढ्ने संकल्प मैले गरिसकेको छु।
पुष्पकमल दाहालले बारम्बार पूर्व माओवादी घटकहरूलाई एक ठाउँ आउनुपर्ने भन्दै अभियान चलाउन खोजेका बेला त्यसमा बाबुराम भट्टराईले कटाक्ष गर्दै आएका छन्। सत्तामा हुँदा कोही नचाहिने तर सत्ताबाट धकेलिएपछि सारथी चाहिने पुष्पकमल दाहालको दोहोरो चरित्रप्रति सबैजना सजग हुनुपर्ने भन्दै बाबुराम भट्टराईले पुष्पकमल दाहालको दोहोरो चरित्र बुझ्न सबैलाई अपिल गर्दै आएका छन्। पुष्पकमल दाहाललाई फेरि प्रधानमन्त्री बनाइदिन पूर्व माओवादीहरू एक नहुने भन्दै बाबुराम भट्टराईले यस्तो सपना नदेख्न उनलाई आग्रह गर्दै आएका छन्। पछिल्लो समय पुष्पकमल दाहालप्रति निकै आक्रामक बाबुराम भट्टराईले नेपाली इतिहासमा पुष्पकमल दाहाल जस्तो धोकेबाज र जाली कोही नभएको भन्दै उनको कटाक्ष गर्ने गरेका छन्। त्यति मात्रै होइन, पुष्पकमल दाहालले चरम अवसरवादीको संज्ञा दिएका बाबुराम भट्टराईले जनयुद्धकालमा पुष्पकमल दाहाल राजासँग मिल्न साँठगाँठ गरेको भन्दै पुष्पकमल दाहाललाई बेला बेला बिरालोको समेत संज्ञा दिने गरेका छन्।